नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। चुनावको मिति नजिकिँदैछ। दलहरूका वाचापत्र, प्रतिज्ञापत्र, घोषणापत्र अनेक नाममा कसम खानेहरूको लर्को छ। यस्ता कसम 70 कटेका वृद्ध बा आमाहरूले त पञ्चायतकालदेखि नै चुनावमा भोगिसके। 60 वर्ष उमेर आसपासका नागरिकले पनि 2048 सालदेखि भोगेकै छन्। अब फेरि भर्खरै मतदाता बनेका जेन्जीले पनि सुन्ने र देख्ने नै भए होइन। यस्तो बाचा कसम पुरा चाहिँ कहिले भए? अनि पुरानो घोषणापत्रको हिसाब किताब खोइ? त्यसको हिसाब दिनु पर्दैन। नयाँ नयाँ नारा ल्याएर मतदातालाई चुनावी भर्याङ बनाउने जेन्जीका माग र आन्दोलनको अपनत्व लिनेहरू कता हराए? उनीहरूका माग पुरा गर्छौँ भन्न चाहिँ किन नसकेको? कागजको खोस्टो बोकेर आउने उम्मेद्वारबाट होसियार है।
परालका लागि दुध बेच्ने गाई, नाराका लागि आदर्श बेच्ने कवि बुङ्गा, ज्यानका लागि जे पनि बेच्न बाध्य भोकाहरू। भैरव अर्यालका हरफहरू जस्तै आज चुनावी घोषणापत्र पल्टाउँदा ती हरफहरू केवल साहित्य जस्तो लाग्दैनन्, राजनीतिक दस्तावेजको एक्सरे रिपोर्ट जस्तो लाग्छ। घोषणापत्रहरू पढ्दा यस्तो भान हुन्छ, देश अब 5 वर्षमै स्वर्ग बन्नेछ, किसानले मल पाउनेछन्, युवाले जागिर, वृद्धले सम्मान, अर्थतन्त्र खर्बको खर्ब उक्लनेछ, मेगावाटको मेगावाट बग्नेछ। तर प्रश्न उही छ, स्रोत कहाँबाट, संरचना कसरी? घोषणापत्र धेरैजसो मतदाताका लागि होइन, मिडियाका लागि लेखिन्छन्। बाक्ला कागज, सुन्दर भाषा, ठेलीका ठेली। मतदाता त उस्तै परे सारांश पनि पढ्दैनन्, किनकि आजसम्म दलहरूको घोषणापत्र पढेर मतदाताले मत दिएका छैनन्। बरु त्यो पुस्तक कसैको पसलमा चटपटे बेराउन काम लागे पनि लाग्छ, तर शासन चलाउन लाग्दैन। जेन्जी जसको बलमा चुनाव, उसको मुद्दा कहाँ? भदौ 23-24 को जेन्जी आन्दोलनले सत्ताको समीकरण हल्लायो, प्रधानमन्त्रीको पदमै गयो, देश बन्यो, अन्तरिम सरकार आयो, चुनावको मिति तोकियो। तर जसको आक्रोशले यो सबै सम्भव बनायो, उसको माग घोषणापत्रमा किन किनारामा? जेन्जी र सरकार बीचको 10 बुँदे सहमति स्पष्ट थियो। जनआन्दोलनको मान्यता, निष्पक्ष छानबिन आयोग, मुद्दा फिर्ता, भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण, संविधान संशोधन आयोग, नो भोट विकल्प, दलभित्र प्राइमरी, अस्वस्थ गठबन्धन नियन्त्रण, विदेश स्थित मतदातालाई मतदान र जेन्जी परिषद। अब घोषणापत्र पल्टाउँदा के देखिन्छ? छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनिएको छ, तर जेन्जीको मूल राजनीतिक माग निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी, दलभित्र लोकतन्त्र, यी विषयमा स्पष्ट रोडम्याप कमै देखियो। रवि लामिछाने नेतृत्वको रासोपा र भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बालेन शाहले प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकारको एजेन्डा अघि सारेको छ। सुनिँदा क्रान्तिकारी, तर बाचापत्र बनाउने प्रतिबद्धताले देखाउँछ निर्णय अझै प्रक्रियामै छ। उता कङ्ग्रेसले प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार्यकालमा सीमित गर्ने, सङ्घमा 16 र प्रदेशमा 6 मन्त्रालयमा झार्ने प्रस्ताव राखेको छ। राम्रो सुनिन्छ, तर यही कङ्ग्रेस एमाले सरकारको 7 बुँदे समझदारीमा संविधान संशोधन प्राथमिकता भनिएको थियो। त्यो प्राथमिकता आन्दोलन नआएसम्म किन निन्द्रामा रह्यो? सहकारी गरम नीति, नरम नीति। सहकारी ठगीमा दलहरूको भाष्य रोचक छ। कङ्ग्रेस सम्पत्ति जफत, 5 लाखसम्मका बचतकर्तालाई सरकारी जमानीमा ऋणपत्र, ठगी गर्ने सञ्चालकलाई राजनीतिक प्रतिबन्ध। एमाले नियमनकारी निकाय बलियो, कर्जा सूचना केन्द्र, असुली न्यायाधिकरण, ग्यारेन्टी कोष। अनि रासोपा 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता, 50 करोड माथिका सहकारी राष्ट्र बैङ्क सुपरिवेक्षणमा, तर सञ्चालकलाई थुनेर होइन, असुल गरेर समाधान। रासोपाको नीति व्यावहारिक देखिन्छ, पैसा फिर्ता नै प्राथमिकता हो। तर प्रश्न उठ्छ, यदि ठगी प्रमाणित भयो भने दण्ड कहाँ? दण्डहीनतामा आधारित असुलीले भविष्यमा कस्तो सन्देश देला? कङ्ग्रेस र एमाले कडा देखिन्छन्, तर उनीहरूकै शासनमा नियमन किन असफल भयो? यहाँ फेरि भैरव अर्यालको पंक्तिमा झैँ नाराका लागि सबकुछ बेच्ने कवि बुङ्गाहरू हुन्। सहकारीको सङ्कट पनि नाराबाटै सुरु भयो, जनताको बैङ्क भनेर अन्त्यमा जनताकै बचत गयो। अर्थतन्त्र खर्बको होड। आर्थिक लक्ष्य सुन्दा यस्तो लाग्छ दलहरूबीच खर्ब प्रतियोगिता चलेको छ। कङ्ग्रेस 5 वर्षमा 115 खर्ब अर्थतन्त्र, $2500 प्रति व्यक्ति आयो। एमाले 5 वर्षमा 100 खर्ब, 10 वर्षमा 200 खर्ब, $3000 आयो। रासोपा 5 देखि 7 वर्षमा 100 अर्ब डलर अर्थतन्त्र, $3000 आयो। नेकपा 10% आर्थिक वृद्धि, गरिबी 10%मा झार्ने।
कागजमा सबै सम्भव छ, तर संरचनागत सुधार, उत्पादन क्षमता, कर प्रशासन, ऊर्जा आपूर्ति, श्रम उत्पादकता यीबारे स्पष्ट कार्ययोजना कमै छ। एमाले युवालाई मासिक 10 जीबी फ्री डाटा दिने बाचा गरेको छ। सुन्दा रमाइलो छ, डेटा सस्तो छैन, इन्टरनेट बिना अहिले जीवन नै चल्दैन। तर प्रश्न उठ्छ, डाटाले रोजगारी दिन्छ कि त सामाजिक सञ्जाल बन्द गरेर जेनजी विद्रोह निम्त्याउन सफल एमाले त्यसको सट्टा भर्ना गर्न खोजेको हो त? 10 जीबीले रिल हेर्न सकिन्छ, स्ट्याटस हाल्न सकिन्छ, ट्रोल गर्न सकिन्छ, तर के 10 जीबीले विदेश गएका साथी फर्किन्छन्? के 10 जीबीले उद्यम खोलिन्छ? के 10 जीबीले सहकारीमा डुबेको बचत उठ्छ? यो बाचा अलिक ललिपप राजनीति जस्तो लाग्छ, मिठो, रङ्गीन, तर छिटो पग्लिने। यहाँ सुदीप गिरीको गीत टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन जस्तै भदौ 23-24 को जेनजी आन्दोलनपछि एमालेसँग युवाको सम्बन्ध पनि त्यस्तै टुटेको मुटु जस्तै देखिन्छ। एकातिर आन्दोलनलाई अराजक भन्ने, अर्कोतिर चुनाव आउँदा 10 जीबीको मलम लगाउने। तर मुटुमा लागेको चोट डाटाले निको पार्दैन। विश्वास टुटेपछि त्यसलाई रिचार्ज कार्डले रिचार्ज गर्न सकिँदैन। राजनीतिमा समस्या के छ भने नेताहरू अझै पनि युवालाई उपभोक्ता ठान्छन्, नागरिक होइन। उनीहरू सोध्छन् फ्री डाटा दियौँ खुसी हुन्छन्, तर जेनजीले देखाइसकेका छन् उनीहरूलाई फ्री प्याकेज होइन, फेयर सिस्टम चाहिएको छ। ऊर्जा र पूर्वाधार मेगावाटको सपना, 30,000 मेगावाट, 15,000 मेगावाट, 14,000 मेगावाट अङ्कहरू चर्का छन्, तर हरेक मेगावाट पछाडि जग्गा अधिग्रहण, वातावरणीय स्वीकृति, लगानी, प्रसारण लाइन, बजार सम्झौता हुन्छ। यिनै कारण 20 वर्ष सडक नबन्ने देशमा 30,000 मेगावाट 10 वर्षमा कसरी बन्ला? संविधान संशोधन सबैको एजेन्डा, कसैको स्पष्टता छैन। 72को संविधान दुई पटक संशोधन भइसकेको छ। अब फेरि सबैले संशोधनको कुरा उठाएका छन्। कङ्ग्रेस कार्यकाल सीमा, मन्त्रालय सङ्ख्या घटाउने संशोधन गर्न चाहन्छ। एमाले राष्ट्रिय सहमति आधारमा परिमार्जन, न्यायालय स्वतन्त्रता खोजेको छ। नेकपा शासकीय स्वरूप परिमार्जन, सानो मन्त्री परिषद प्रदेशलाई अधिकार दिने भन्छ। रासोपा प्रत्यक्ष कार्यकारी, पूर्ण समानुपातिक र सांसद मन्त्री नहुने व्यवस्था गर्ने भन्छ। सबैले सुधार भन्छन्, तर सुधारको राजनीतिक सहमति कसरी जुटाउने? बहुमत नआउने प्रणालीमा संशोधन दुई तिहाईले कसरी पारित गर्ने? संशोधनको भाष्य चुनावी हो, तर प्रक्रिया गणितीय हो भन्ने कहिले बुझ्ने? भैरव अर्यालले भनेका थिए, ज्यानका लागि के नबेचुन् हामी जस्ता भोकाहरू। मतदाता पनि त्यस्तै दोधारमा छन्। थोरै आशा बेचेर मत हाल्ने कि यो पटक प्रश्न सोध्ने? घोषणापत्रमा लेखिएको अङ्क होइन, अङ्क सम्भव बनाउने संरचना खोज्ने। जेनजीको आवाजले सत्ता ढाल्न सक्छ भने घोषणापत्रलाई पनि जिम्मेवार बनाउन सकिन्छ। परालका लागि दुध बेच्ने गाईको नियति फेरि दोहोरिने कि यो पटक गाईले परालको मूल्य नै सोध्ने? चुनाव आउँछ, नारा गुन्जिन्छ, खर्ब उक्रिने कागजमा हुन्छन्, तर अन्ततः इतिहासले याद राख्ने कुरा एउटै हुन्छ, कसले आदर्श बेच्यो, कसले संरचना बनायो, कसले मन जित्यो, कसलाई मत दियो, कसले सरकार बनायो र त्यो सरकारले के गर्यो।
भावी प्रधानमन्त्री बालेन शाह चिटिक्क परेको कोट, राजा महेन्द्र शैलीमा भातगाउँले टोपी, यति मात्र हो र मधेस झर्यो मैथिली भाषण, सुदूरपश्चिम लाग्यो उतैको भाषा, काठमाडौँमा त नेवारी भाषा बोल्न बाँकी नै छ। भाषाको सम्मान र नेपाली बहुभेषका कुरा त सम्मान योग्य नै छन्, तर काम गर्ने शैली चाहिँ रुखमा बाँधेर होस् वा धम्क्याएर नै किन नहोस् हो र। पुराना नेता र कर्मचारी तन्त्रका गैर जिम्मेवार प्रवृत्तिले हैरान नागरिकका लागि यो रमाइलै कुरा भयो। ऊ बेला माओवादी लहरमा जितेर मन्त्री बनेका मातृका यादवले सचिवलाई टोयलेटमा थुनेका थिए। अहिले बालेनको धम्की पनि कम्ता छैन। कार्यकर्ता पनि त उग्र देखिएका छन्। दाङमा एमालेको झण्डा जलाएपछि मुठभेडको अवस्था छ। रासोपाले त चुनावी कार्यक्रमहरू नै स्थगित गरिदियो। यस्तो धम्की र मुक्कामुक्की शैली के का लागि?
धनगढी पुगेपछि 3 मिनेट बोलेरै भावी प्रधानमन्त्रीको टेलर देखाइसके जस्तो गर्न पाइन्छ र बालेन्द्र शाहले त्यही गरे जस्तो देखियो त होइन र? सुदूरपश्चिमको लवज टिपे,
सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौँ कि नै? सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
कालो चस्माको आलोचना त्यहीबाट ठोके अनि आँखा हेर्नु पर्दैन काम हेर्नुहोस् भनेर ताली बटुले।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद।
अब काम कति देखिन्छ चुनावमा जितेपछि थाहा होला।
तर संवादको डेलिभरी चाहिँ सिनेमेटिक नै भयो होइन र?
हजुर,
चस्मा किन लगाएको भनेर सोध्नेहरूलाई उनले जवाब दिए, आँखा होइन काम हेर।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद।
ठिकै हो, चुनाव जिते भने काम देखाउने जिम्मा पनि त उनकै काँधमा आउला नि। तर काठमाडौँ महानगरको प्रमुख हुनु अघि लिएको बाचा र भएपछि कति पुरा गरे भन्ने चाहिँ जनताले रेकर्डमै राखेका छन् है। तर चुनावको मैदानमा आलोचना खाँदै गर्दा त्यसैलाई स्लोगन बनाउने कला चाहिँ बालेनले सिकिसके जस्तो छ। तर प्रश्न उही, स्लोगनले देश चल्छ कि सिस्टमले? बालेनले आफूलाई टाई सुटे चिल्लो बोलीवाला नेताको रूपमा होइन, जे पनि गरेर काम गराउने कार्यकारीका रूपमा प्रस्तुत गरेका छन्। रफ एन्ड टफ, डाइरेक्ट, बिना फिल्टर जस्तो। धनगढीमा युवाले ताली पिटे, भिडियो भाइरल भयो, तर बौद्धिक वर्गले कान खुज्याउँदै सोध्यो, कतै यो उग्रताको ट्रेलर त होइन? सुदूरलाई सुनजिक बनाउने भन्नु चाहिँ राम्रो लाइन हो।
सुदूर पश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एजेन्डा।
लोकल शब्द, लोकल टोन, लोकल कनेक्ट, नेपाली माल पाएर चाल नपाउने जस्ता उखान हान्दै जनमानससँग सिधा कनेक्सन जोडे। तर तार जोड्दा करेन्ट कता बग्छ त्यो पनि हेर्नुपर्छ कि पर्दैन?
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
असली ट्विस्ट त त्यति बेला आयो जब उनले भने रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अब यो कुरा सुन्दा ताली खान त सजिलो, बालेनजी आक्रोशको भाषामा जनता रमाउँछन् क्या, तर प्रधानमन्त्री बन्न खोज्ने मान्छेले बाँधेर र खोरमा जाकेर जस्ता शब्द प्रयोग गर्दा त्यो विधिको शासन हो कि शक्ति प्रदर्शनको ट्रेलर भन्ने बुझ्नु पर्दैन। विधि सिकाउने कि विधि मिच्न सिकाउने हो बालेनजी? त्यही शैली अपनाउने भए त प्रधानमन्त्री बनेपछि देशको हालत के होला? कि लोकतन्त्रमा काम कानुनले गराउँछ भन्न नबुझेको हो? घोक्र्याएर त अहिले कसैले काम गर्दैनन् नि, यो प्रश्न उठ्न थालेको छ। विकास ढिला हुनुमा रिस उठ्नु स्वाभाविक हो, तर रिसलाई नीतिमा अनुवाद गर्ने क्षमता नै त नेतृत्वमा हुने हो नि। न त रिस त चिया पसलमा पनि उठ्छ, अनि तपाईँलाई त झन् छिनछिनमा उठ्छ। कहिले आफ्नै साथीभाइसँग उठ्छ, कहिलेकाहीँ झन्डा दिनेसँग उठ्छ, अनि सुर्खेतको सभामा त उम्मेदवारले बाटै रोकेपछि धकाल्दै अघि बढ्ने तपाईँको रिस त देखिन्छ नै। चुनावमा ताली मात्र बज्दैन, गाली पनि आउँछ, अनि गाली मात्र होइन विपक्षीले मसला पनि पाउँछ। बोल्दा अलिक होस पुर्याइएन भने त्यसमा अन्य प्रतिस्पर्धीले राम्रै खेल्ने ठाउँ पाउँछ। हुन त बालेनको बोली नै त्यस्तै थियो कि जो कोहीलाई पनि शङ्का लाग्ने। त्यही भएर बिहिबार प्रधानमन्त्रीका भावी अर्का उम्मेद्वार गगन थापाले कसैलाई घोक्र्याएर सडक बन्दैन भनिदिए।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन।
हुन पनि सडक समयमा बनाउन 41वटा कानुन संशोधन गर्नुपर्ने रहेछ क्या। यो हामीले भनेको होइन, बालेनकै प्रधानमन्त्रीका प्रतिस्पर्धी गगन थापाले भनेको सुन्नुहोस् त।
निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।
अब यो कुरा सुन्दा जनताले कति कानुन गर्ने, तर कम्तीमा उनले समस्या प्रक्रियामा देखे, व्यक्ति बाँधेर होइन। मैले कसैलाई लगेर घोक्र्याएर सडक समयमा बन्दैन भन्दै गगनले अप्रत्यक्ष रूपमा बालेनको शैलीतर्फ इङ्गित गरे। अब यो दोहोरो दृश्य हेर्दा लाग्दैन, एकातिर बाँधेर बनाउने राजनीति, अर्कोतिर संशोधन गरेर बनाउने राजनीति।
हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
गगनको तर्क सिधा छ, कानुन पुराना छन्, प्रक्रिया झन्झटिला छन्, त्यसैले विकास अड्किएको छ। 41 कानुन चलाएपछि मात्रै सडक समयमा बन्छ। अब 41 कानुन बदल्ने आँट छ कि छैन त्यो अर्को कुरा हो, तर कम्तीमा समस्या सिस्टममा छ भनेका छन्। अब जनता के हेर्छन्, रुखमा बाँध्ने हिम्मत कि कानुन बदल्ने धैर्य?
ताली खाने भाषा कि फाइल चलाउने क्षमता? उता फेरि भन्ने बित्तिकै निर्माण व्यवसायीको आपत्ति आइसक्यो। निर्माण व्यवसायी लक्षित गरेको भनाइप्रति निर्माण व्यवसायीले आपत्ति जनाएका छन्। महासंघका अध्यक्ष रवि सिंहले बालेनको अभिव्यक्ति आपत्तिजनक र गैरजिम्मेवारपूर्ण रहेको बताएका हुन्। नेपालको निर्माण क्षेत्रको काम सहज रूपमा अगाडि बढ्न नसक्नुमा राज्यको ऐन कानुन, सार्वजनिक खरिद नियमावली लगायतका कुराहरू रहेको भन्दै सहजीकरणको लागि समय सापेक्ष बनाउनु पर्ने निर्माण व्यवसायीले बताउँदै आएका छन्। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो दाउ स्पष्ट छ, युवा, आक्रामक, एन्टी इस्ट्याब्लिसमेन्ट छवि। उता नेपाली कङ्ग्रेस संस्थागत सुधारको लाइनमा छ। देश आक्रोशले चल्छ कि संस्थाले, भावनाले जितिन्छ कि प्रक्रियाले? बालेनको 3 मिनटको भाषणले ऊर्जा त दियो, तर ऊर्जा विद्युत बन्न कानुनी तार चाहिन्छ, नत्र सर्ट सर्किट हुन्छ। गगनको 41 कानुनको सूचीले समाधानको खाका त देखायो, तर खाका देखाएर मात्र सडक बन्छ? संसदमा बहुमत, सहमति, धैर्य सबै चाहिन्छ। कुरा आखिर एउटैमा आइपुग्छ। नेता हुनु भनेको जनताको रिस बोलिदिनु हो कि रिसलाई नीतिमा बदल्नु? घोक्र्याउने चेतावनी सजिलो छ, कानुन संशोधन कठिन। ताली छिटो बज्छ, सिस्टम ढिला सुध्रिन्छ। अब ताली सुन्ने कि गाली सुन्ने या सुधार्ने, त्यो नेताहरूकै हातमा छ।
2065 सालमा 240 वर्षको विरासत डालोमा थन्क्याएर पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी राजदरबार छाडे। उनलाई सम्मानपूर्वक तत्कालीन सरकारले नागार्जुन समेत दिएर उनैकै निर्मल निवासमा नागरिक बनाएर पठाइदियो। तर शासन सत्तामा रस बसेपछि कसको के लाग्छ र? दलका नेताहरू त सत्ता लिप्सामा देखिन्छन् भने जन्मदेखि नै शासक रहेका ज्ञानेन्द्र शाहलाई पुनः सत्तामा जाने भर्याङ खोज्ने बहाना बनेको छ पुराना नेताप्रतिको वितृष्णा। त्यसैले भन्दैछन् चुनावअघि राष्ट्रिय सहमति। कस्तो राष्ट्रिय सहमति खोजेको हो? चुनावको मुखमा पूर्व राजाको रहस्य के हो?
निर्मल निवासलाई फेरि राजा बन्ने रहर, चुनावअघि सहमति हुनुपर्ने राप्रपाको ठहर। असाँच्चै राजा मान्ने राप्रपा चुनावमा जाने नै हो त? प्रजातन्त्र दिवसको अघिल्लो दिन बुधबार पूर्व राजा ज्ञानेन्द्र शाहले त चुनावभन्दा अघि सर्वपक्षीय सहमति गराउँ भन्दै श्रीपेच लगाउने दाउ खेलिहाले। त्यसैले भनेको राप्रपा के गर्छ भनेर बिरालो म्याउ गरे झैँ उनले पनि निर्मल निवासबाट म्याउ गरेछन्। 19 वर्षअघि जसलाई नारायणहिटीबाट नागार्जुन पुर्याइयो, अहिले निर्मल निवासमा थपक्क बस्न छोडेर ज्ञानेन्द्र शाह बेला बेला झ्यालबाट बाहिरको माहौल हेरेर प्याच्च बोलिहाल्छन्। अरू बेला मौन बस्ने उनी पृथ्वी जयन्ती र प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भने एकाएक निदाएको कुम्भकर्ण जागा भए जस्तो जागा हुन्छन् अनि एक्कासी त्राही त्राही बनाउने कुरा निकाल्छन्। कोठाभित्र बसेर क्यामेराको अगाडि भिडियो रेकर्ड गरेर सम्बोधन गरेर उनलाई यो देशको यति चिन्ता हुन्छ कि त्यति चिन्ताहरू 363 दिन भने हुँदैन। अरू बेला गाडी लिएर घुम्न निस्कन्छन्, आनन्दले बस्छन् अनि बाहिर भिडबाट कसैले राजा भनिदिए भने खुट्टो उचालिहाल्छन्। तर यही राजा कहिलेकाहीँ चाहिने भन्दा बढी इच्छा जताउँदा देशमा बाजा बज्छ। 62 सालमा बजेको बाजा कसैले बिर्सिएका छैनन्। उनकै राजा बनेर रहर पुरा गर्न खोज्दा 81 सालको चैतमा बजेको बाजाले तीन कुनेमा विध्वंसै मचायो। अहिले फेरि उनी बाजा बजाउन लालायित छन्। सायद त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँ ओर्लिँदा बाहिर आएका समर्थकको भिड देखेर होला उनी पल्किएका। तर निर्मल निवासको घरमा टिभी पक्कै होला, फेसबुक चलाउने नाता नातिनी होलान्, त्यति नभए पनि वृद्धहरूका सचिवालय त पक्कै छ। यस्तै भिड गत माघ 5 मा जनकपुर धाममा रासोपाको थियो। फागुन 6 मा कङ्ग्रेसको भिड त्यस्तै थियो। अनि यही भिडबाट लोभिएका हुन् भने चाहिँ राप्रपाले राजालाई एकपटक बालेन र रविको सडक यात्राको दृश्य देखाइदिने पो हो कि? किनकि पूर्व राजाको शैलीमा रवि र बालेन रुफटप गाडीमा चढेर हात हल्लाउँदै हिँड्छन्। फरक यति हो, ज्ञानेन्द्रकोमा शालीनता देखिन्छ भने अन्य दुईजनाकोमा जोस। जोसमा होस गुमाउनु हुन्न भन्ने कुरा त पूर्व राजालाई जति कसलाई थाहा होला। हुँदा खाताको राजगद्दी र राजतन्त्र त जोसका कारण गुमाउन पुगेकै हो। तर यो उमेरको जोसका बीच फेरि एकपटक राजा बन्ने इच्छा चढेकैले होला सायद बुधबार उनले राष्ट्रको नाममा सम्बोधन गर्दै नयाँ समझदारीको विषय फुत्त बाहिर निकाले। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा उनले सिधा प्रहार गरे। खराब पक्ष बोकेको व्यवस्था फाल्नुपर्छ, पहिले राष्ट्रिय समस्या समाधान गरौँ अनि मात्र चुनाव। सुनिँदा आकर्षक लाग्ने वाक्य, तर राज्यशास्त्र नारा होइन, संरचना हो। नेपालको राजनीतिक आधार 72को संविधान हो। त्यो संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मेरुदण्ड नै आवधिक निर्वाचन हो। निर्वाचन विकल्प होइन, संवैधानिक दायित्व हो। चुनाव हुनै लाग्दा चुनाव नगर्नु भन्नु समाधान होइन, यो प्रक्रियाको ब्रेक हो र इतिहासले देखाएको छ पहिले स्थायित्वपछि चुनाव भन्ने सूत्र प्राय लोकतान्त्रिक म्यान्डेटलाई स्थगित गर्ने औजार बन्छ।
यदि हरेक असन्तोषमा चुनाव रोकिने हो भने लोकतन्त्रको चक्र नै भत्किन्छ। सङ्कट समाधानको माध्यम चुनाव हो, पूर्व शर्त होइन। पूर्व राजाको वाक्य नैतिक अपिल जस्तो छ, तर शासन प्रणाली सडकको नारा होइन। 62-63को जनआन्दोलन, संविधान सभा अनि 72को संविधान, यी सबै प्रक्रियाबाट राज संस्थाको संवैधानिक अन्त्य भइसक्यो। यदि आज फेरि व्यवस्थाका खराब पक्ष फालौँ भन्नु छ भने खाका के हो? संविधान संशोधन, जनमत सङ्ग्रह, संवैधानिक राज संस्था पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित कार्यकारी। राजनीति भावना होइन, प्रस्ताव र प्रक्रियाको खेल हो। स्पष्ट विकल्प बिना यस्तो आह्वान भावनात्मक उकासो मात्रै हुन्छ। विमानस्थलमा देखिएको समर्थकको भिडले उत्साह थपेको हुन सक्छ, तर भिड जनादेश होइन। जनकपुरमा रासोपाको भिड पनि उस्तै थियो, कङ्ग्रेसको सभा पनि उस्तै थियो। भिड राजनीतिक तापक्रम देखाउँछ, तर वैधानिक मापन मतपेटिकाले गर्छ भन्ने उनले बिर्सिए सायद। हुन त जनमतलाई न्याकेर आफ्नै सत्ता चलाउने बानी उनीमा पहिलेदेखि नै थियो। यता राप्रपा भने उत्साहित छ। राजाले नवीन समझदारी भनेपछि नेताहरूले त्यसलाई राजनीतिक अवसरका रूपमा देख्न थालेका छन्।
भोलि कसैले पनि आफूलाई निषेधित भएको महसुस गर्न नपरोस्, कसैले पनि राष्ट्रको मूल प्रवाहबाट म अलग छु भनेर महसुस नगरोस् र देशले फेरि अर्को कुनै विद्रोह बिहोर्न नपरोस् भन्नको लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी हुनुपर्छ र यस्तो मौलिक व्यवस्था निर्माण गर्नु पर्यो जहाँ कसैले पनि म पाखा छु भन्ने महसुस गर्न नपरोस् र त्यहाँ कसैले जित्ने हार्ने होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ सम्झौता गर्नु पर्यो, नवीन समझदारी गर्नु पर्यो, अनि मात्रै चुनावमा जानु पर्यो। त्यसपछि देशले दीर्घकालसम्म कुनै पनि प्रकारको द्वन्द्व र विद्रोह बिहोर्नु पर्दैन।
तर प्रश्न सिधा छ, चुनाव नहोस् भन्ने हो भने राप्रपाले आफ्नो उम्मेद्वार फिर्ता लिन्छ, घोषणा गर्छ, नत्र चुनाव नगरौँ भन्ने भाषण र चुनाव लडौँ भन्ने व्यवहार, यो दोहोरो रणनीति किन, दोग्लापन किन राप्रपाहरू? राजाको बोलीमा लपक्क लाग्ने कि संवैधानिक प्रक्रियामा टिक्ने? तर न त राप्रपाका उम्मेद्वारले नै चुनावमा नहोमिने निर्णय गरेका छन्, न त उम्मेद्वारले कुनै घोषणा। पूर्व राजाले चुनाव नगरौँ भनेपछि थपक्क लाएर हो हो मात्रै भन्ने कि चुनावमा सहभागी नहुने हो राप्रपा? हुन त पूर्व राजाको बोलीले अरू कसैलाई पिर नपरे पनि रवि लामिछानेलाई भन्ने पर्नु पिर परेछ। त्यसैले त उनले चुनाव नभए निकास के हो त भन्दै प्रश्न गरे।
चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ।
राजाको आक्रोशमा केही सत्य छ, भ्रष्टाचार, भागबण्डा, गठबन्धनको सौदाबाजी, नीतिगत अस्थिरता। तर रोगको उपचार शल्यक्रिया रोक्नु होइन, उपचार प्रक्रिया सुदृढ गर्नु हो। चुनाव रोक्नु लोकतन्त्रको औषधि होइन, त्यो श्वास प्रश्वास रोक्ने जोखिम हो। आत्मसमीक्षा जरुरी छ, संविधान संशोधन सम्भव छ, व्यवस्था परिमार्जन सम्भव छ, तर सबैको प्रारम्भिक शर्त एउटै हो, प्रक्रियाको निरन्तरता। लोकतन्त्रमा अन्तिम फैसला सडकको नाराले होइन, मतपेटिकाले गर्छ। निर्मल निवासबाट उठेको आवाजले बहस त जगाएको छ, तर बहसलाई वैधानिकता दिने एउटै बाटो हो चुनाव। राजा बन्ने रहर इतिहासले देखिसकेको छ। अब देशलाई रहर होइन, उत्तरदायित्व चाहिएको छ। झ्यालबाट देखिएको भिडले सत्ताको सपना देखाउन सक्छ, तर शासन चलाउने अधिकार मतपेटिकाले मात्रै दिन्छ।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।